आज 4 अक्टोबर, दिन निकै घमाइलो छ। निलो आकाश, त्यसमा सेतो सेतो बादल अनि तल हरियो पहाड र तल त्रिशुली बगिरहेको छ। र यो बिहानीको समय यति बेला हामी चिया खाजाहरू खाइसकेका छौँ र बाहिरको दृश्य हेर्न म निस्किएको बेला खुबै मनमोहक लाग्यो। हेरिरहँ लाग्ने, जता हेऱ्यो उतै उस्तै रमाइलो, उतै उस्तै रमणीय। र यो दृश्य तपाईँहरूलाई पनि म देखाउन चाहन्छु, त्यसैले म यो भिडियो मार्फत क्याप्चर गरेर तपाईँहरूसम्म पुर्याउने प्रयास गरेको छु। र चारैतिर उस्तै छ, जता हेऱ्यो त्यतै रमाइलो, साँच्चै मन छुने, जो कोहीको पनि मन छुन्छ भन्ने मलाई लागेको छ। र यो पारिपट्टि देखिएको गाउँ जसलाई ग्रे भनिँदो रहेछ, यो गाउँको शिरमा बादलले घुम्टो ओढाएको छ। साँच्चै मन छुने दृश्य यो बिहानीको। हिजोसम्म पानी परेर निकै बिचल्नी बनाएको थियो है, र हिजो विशेष गरी बेलुकीदेखि राति पनि पानी परेको थियो। तर आज भने दिन उज्यालो छ, राम्रो भएको छ। काठमाडौँदेखि लगभग 130 किलोमिटर टाढामा हामी हिजो आइपुगेका हौँ। तपाईँहरूलाई अघिल्लो भिडियोमा जानकारी गराइसकेको छु। र यति बेला हामी रसुवामा छौँ, जहाँ कविनको घरमा हामी आइपुगेका छौँ र उसको फार्महरू हेरिरहेछौँ हामी र बारीतिर पनि यसो थोरै घुम्नेछौँ। तपाईँहरूलाई देखाएर चाहिँ यहाँ ठुल्ठुलो कुखुराहरू र लोकल कुखुराहरू 4-5 केजी 6 केजीसम्मको भालेहरू रहेछ, पोथीहरू रहेछ। र यसरी नै फार्महरू पनि हामीले एकछिन भिजिट गऱ्यौँ, दुईवटा पोल्ट्री फार्म है। र त्यसपछि एकछिन हामीले बारीतिर पनि घुमेर हेऱ्यौँ है, जहाँ विभिन्न प्रकारका खेती लगाइँदो रहेछ। विशेष गरी डल्ले खुर्सानीको एकदमै राम्रो फसल हुँदो रहेछ र निम्बुको पनि यतातिर राम्रो फसल हुँदो रहेछ, तर त्यसको मैले भिडियो क्लिप गर्न सकिनँ। र यहाँ तपाईँलाई मैले खुर्सानीको चाहिँ खेती लगाएको रहेछ र त्यो देखाइरहेको छु। खुबै मजाले फल्दो रहेछ।
एउटा प्योर सुँगुर सेतो, एउटा प्योर कालो। यो चाहिँ कत्रो फर्सी रहेछ, झरले त झरे झरे नदेखिने, सानो ठुलो छैन त फर्सी त।
हिजो आउँदाखेरि पनि बाटोमा धेरै ठाउँ हामीले यसरी भेटेका थियौँ है, बाख्राहरू यसरी चरनमा लगेको। र विशेष गरी ठुल्ठुला एक दुईवटा बाख्राहरूलाई चाहिँ यसरी घन्टी लगाइँदो रहेछ, बाँधिदिँदो रहेछ, जसको आवाजले गर्दाखेरि अरू बाख्राहरू पनि यताउता छुटिएको खण्डमा त्यो आवाजलाई सुन्दै पछ्याउने गर्दो रहेछ। र आज यहाँ पनि हामीले देख्यौँ यसरी एकै झुन्डमा यसरी लगाइरहेको र गाडीलाई एकछिन बाटो पनि यहाँ अवरोध गरेको छ। बिहान मौसम राम्रो भए पनि दिउँसो केही मात्रामा पानी पर्न लागिरहेको थियो, तरै पनि त्यति ठुलो पानी नपरेको हुनाले हामी घुम्न लागेका छौँ र फार्म हाउससम्म पुग्नेछौँ। केही 1-2 किलोमिटर तल रहेछ यो।
कालिज पनि यसरी पालिँदो रहेछ।
त्यहाँनिर
एउटा फार्म हाउसमा आएर छौँ यति बेला। फार्म हाउसमा घुम्नुको लागि आएर पानी पर्दाखेरि चाहिँ बसिरहेको छ यहाँ। जेठी, कान्छी र माइली।
हुन्छ।
पाक्दै ए पाक्दै होइन, फल्दै रहेछ। यहाँ चाहिँ रहेछ कालिज र कुखुरा पालिएको रहेछ र कालिजलाई यसरी पुरै जालीले छेकेर राखेको रहेछ।
पानी परिरहेकै छ, सबैजना ओत लागिरहेछ र म पनि यहाँ एकछिन घुम्न निस्किएको छु।
र यदि घाम लागेको भएदेखि र चाहनेहरूको लागि यहाँ स्विमिङ पुल पनि रहेछ है, र स्विमिङ गर्न सक्नुहुन्छ, पौडी खेल्न सक्ने रहेछ।
कालीसँगै कुखुरा पनि राखेको रहेछ यहाँ। काली चाहिँ यहाँ छ हौ।
अब भने हामी चिया पिउन लागिरहेछौँ र त्यसपछि फर्किनेछौँ।
अब हामी यो फार्म घुमिसकेर फर्किँदैछौँ। अस्मिता आउँदैछ, पछाडिबाट आरुषि कुद्दैछ, त्यसपछि अरू म नानीहरू कुद्दैछ। यहाँ पारि चाहिँ एउटा गोरेटो रहेछ बाटो, सुई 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 उकालो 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 हुँदै हुँदै हिँड्दै हिँड्दै माथि भिर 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 गर्दै गर्दै माथि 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 पुगेर टक्कै त्यहाँदेखि बाटै हराइगएको छ जङ्गलभित्र, त्यहाँ चाहिँ देखिँदैन। त्यहाँ चाहिँ ठुलो भिर छ है। यहाँ मुनि तल त्रिशुली नदी छ, सायद त्यहाँदेखि माथि अर्को गाउँ छ, त्यहाँ जाने।
काठमाडौँ अर्थात् काठमाडौँदेखि रससम्मको यो नेपाल यात्राको तेस्रो दिनको भिडियो यतिमै सकिन्छ। यस्तै रमाइलो पलहरूसँग आजको यो भिडियो यहीँ समाप्त गर्न लागिरहेछु। अर्को भिडियोमा यस्तै नयाँ नयाँ कुराहरू लिएर म आउनेछु र तबसम्मलाई हेर्दै हुनुहोला कला र प्रतिभा युट्युब च्यानल। आजको भिडियो तपाईँलाई मन परे अवश्य पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।